सांसदहरू छन्, 12 जना सांसदमाथि
तपाईँले चिनेको उद्दव थापा कस्तो मान्छे हो? उहाँ अवसरवादी हो कि उहाँ कस्तो मान्छे हो त उद्दव थापा?
होइन। अब यस्तो हुन्छ क्या नवराजजी, अब 99वटा राम्रो काम गरे पनि एउटा अपराध गर्यो भने त त्यो मान्छे त अपराधी नै हो नि, होइन र?
हो नि, हो।
अनि 99वटा चाहिँ राम्रो काम गरेको थियो, यसले एउटा अपराध गर्यो, यसलाई माफ दिउँ भनेर दिन्छ र कानुनले दिँदैन नि त। त्यस्तै हो नि यो त भ्रष्ट नैतिक पतन, राजनीतिक रूपमा त ठुलो गद्दारी हो नि, होइन? अनि पार्टी सिस्टम भने के त? पार्टी सिस्टम भने हामी मल्टी पार्टी सिस्टम, मल्टी पार्टी डेमोक्रेसीको कुरा गर्छौँ, होइन? पार्टीको व्हिप भन्छ, त्यो मान्नुपर्छ भन्ने छ नि त। अनि फेरि सत्ता गठबन्धनमा
तर उहाँहरूको बुझाइ एउटा छ नि त, यो संसदीय प्र्याक्टिसमा संसदीय दलको निर्णय नै या संसदीय दलको नेता र संसदीय दलको निर्णय नै अन्तिम होइन र?
होइन, पार्टीले समर्थन गर्ने कि नगर्ने भन्ने कुरा त पहिला पार्टीको निर्णयको कुरा हुन्छ नि त। जुनसुकै तहमा समर्थन गर्ने कि नगर्ने भन्ने कुरा पार्टीको निर्णय हुन्छ, पार्टी सिस्टममा पहिलो।
तर उहाँहरूले भन्नुभयो भने तपाईँहरूको कारबाहीको कुनै औचित्य छैन, म अदालत जान्छु भन्नुभयो नि त।
होइन, अदालत त जानु होला। यसै गरी योभन्दा अगाडि पनि चाहिँ मधेस प्रदेशमा एकजना सांसदले त्यसै गर्नुभएको थियो, होइन? उहाँ पनि मन्त्री भइसकेका मान्छेको पनि गयो। अब पार्टी सिस्टममा दलीय पद्धतिमा चाहिँ कोही पनि स्वतन्त्र हुँदैन, ऊ दलभित्रै हुन्छ, दलको व्हिप, दलको नीति, दलको निर्देशन उसले मान्नुपर्छ। उहाँले त यति यति ठुलो गल्ती गर्नु भएको छ कि उहाँले त्यहाँ बैठक पनि बस्नु भएन के, कसलाई समर्थन गर्ने कि गर्ने कि नगर्ने भनेर त्यहाँबाट बैठक बसेर पार्टीलाई होइन, भनौँ न पार्टीलाई यस्तो परिस्थिति पर्यो जानै पर्ने अथवा समर्थन गर्ने परिस्थिति पर्यो भनेर पार्टीमा त्यो खालको लबिङ गरेको अवस्था पनि होइन, होइन? योभन्दा अगाडि उहाँले नै नजानी हामी चाहिँ सत्ता गठबन्धनको खेलमा लाग्दैनौँ भनेर श्रावण एक महिना पनि भएको छैन है, उहाँ आफैले उद्दव थापाकै नेतृत्वमा चाहिँ बसेको संसदीय दलको बैठकले निर्णय गरेकै छ क्या योभन्दा अगाडि पनि हामी यो सत्ता गठबन्धनको खेलमा लाग्दैनौँ भनेर चाहिँ निर्णय गर्नुभयो। अनि अहिले चाहिँ के हो भने, अनि अब त्यो बेला त मिल्यो नि त भर्जन, संसद दलको त्यो बैठकको भर्जन पनि मिल्यो, पार्टीको केन्द्रीय कार्य सम्पादनको पनि मिल्यो, सबै मिलेर नजानी भन्ने खालको एउटा पार्टीको निर्णय भयो, होइन? समर्थन नगर्ने, हामी तटस्थ बस्ने भन्ने कुरा भयो। त्यो भइसकेपछि उहाँ अब आर्थिक प्रब्लममा पर्नुभयो, फस्नुभयो उहाँलाई चाहिँ।
तर मान्छेहरूले भन्छन् एमालेकै भाइ पार्टी रे क्या राप्रपा, जहिले कहिले पनि तपाईँहरूको सूर्य चुनाव लिने, उहाँहरूसँग गठबन्धन गर्ने है, तपाईँहरूको दाई पार्टी एमाले, भाइ पार्टी राप्रपा भनेको तपाईँहरूको लागि त त्यही हो।
त्यो चाहिँ होइन, त्यो कुरा त गलत कुरा हो, होइन? अब विभिन्न समयमा विभिन्न नेताहरूले गरेको कमी कमजोरीको कारणले गर्दाखेरि अब त्यो खालका आक्षेपहरू लागेका हुन्। अब तर पार्टी त नीति रूपमै होइन, नीति र विचारले मात्रै होइन, धेरै हिसाबले नै
धन्न यो पालि तपाईँहरूको पार्टी चाहिँ राष्ट्रिय पार्टी, धन्न धन्न ज्ञानेन्द्र शाहीले जितेर धन्न धन्न तपाईँहरूको राष्ट्रिय पार्टी बन्यो, नत्र सिद्धिन्थ्यो। अझै चेत खुल्या छैन तपाईँहरूको। खैर अब एउटा परिस्थितिबाट तपाईँहरू अगाडि बढ्नु होला, हेर्दै जाउँ। पार्टीमा ब्रेक पनि भएको छ नि, के थाहा उहाँ धवल शमशेर जबराको लाइन त होइन नि,
त्यस्तो हुनु नपर्ने हो, भए त पहिल्यै जानुपर्ने हो, न हुनसक्छ भित्र गठबन्धन
होइन? सांसद पद राख्नका लागि किन जानु त अहिले? सांसद पद चुप्प लाएर बस्न सकिन्न।
हो हो हो, सायद त्यो पनि एउटा शङ्का गर्न सक्ने ठाउँ छ।
अब सर जाउँ, अहिले पछिल्लो समय जे अहिले परिस्थिति देशमा बन्दैछ नि, यसबारेमा तपाईँको टिप्पणी म लिन चाहन्छु। देउवाजीको रणनीति के हो त? देशलाई हिन्दू राष्ट्र लग्ने या भनौँ एउटा यो परिस्थिति बनिरहेको जस्तो देखिन्छ एउटा। दोस्रो होइन, संसद विघटन पनि गलत थियो, अदालतले त्यो पुनर्विचार गर्नुपर्छ, त्यसलाई चाहिँ संसद पुनर्स्थापनाको सवालमा फैसला गर्नुपर्छ, होइन, कङ्ग्रेसको आधिकारिकताको सवालमा यो गर्नुपर्छ। देउबा ओली र प्रचण्डको रणनीति के हो? के देशलाई पश्चगमन लग्न खोज्दै हुनुहुन्छ भनेर पनि प्रश्न गर्दैछ नि मान्छेहरूले।
अब अहिलेको परिस्थिति के हो भने धेरै पर आइसक्यौँ। पहिलो कुरा त अब संसद पुनर्स्थापना हुने भन्ने कुरा त अब त्यो रहँदैन, सम्भावनै रहँदैन, होइन? अब एउटा जनादेश, अब एउटा जनमतबाट सरकार बनिसक्यो, त्यसलाई उहाँहरूले पनि स्वीकारिसक्नुभयो, किनभने उहाँहरू पनि चुनावी प्रक्रियामा जानुभयो नि त, गएर परिणाम आइसकेपछिको कुरा हो। अनि पछि के हो भन्दाखेरि उहाँ चुनावभन्दा अगाडि शेरबहादुर देउवा देश छोडेर भाग्नुभयो हो नि त, पक्रिने हो कि मलाई भोलि चुनावपछि परिस्थिति के हुने हो भनेर भाग्नुभयो। लामो समयसम्म उहाँ आउन सक्नु भएन, किनभने इन्टरपोल लगाएर नेपाल सरकारले बारम्बार पक्रेर ल्याउन खोजेको पनि हो, इन्टरपोलले सहयोग नगर्दाखेरि उहाँलाई पक्रेर ल्याउन सकेन। पछि के भयो भने देशको राजनीति चाहिँ अलिकति अस्थिर भयो कि यहाँ अहिले। अब अहिले हेर्नु न, बालेन शाह आफै प्रधानमन्त्री लेख्नुहुन्छ म एक्लो भएँ भनेर, होइन, गरिरहनु भएको छ। पार्टी आफ्नै सत्तारूढ सांसदहरू कसरी संसदमा सरकारको विरोध, होइन, प्रतिपक्ष जस्तो भूमिकामा हुनुहुन्छ।
होइन, पार्टीभित्र पनि त्यो खालको एउटा अवस्था छ। उहाँहरू बाहिरबाट देख्दाखेरि जे खालको एकता होइन, जे खालको एउटा सद्भाव देखिन्छ नि पार्टीभित्र, त्यो छैन। अनि सरकारमा पनि तपाईँ हेर्नु, तराईको घटनामा होइन, सुदन गुरुङ केही समय अगाडि चाहिँ सुनसरी जानुभयो, त्यसको हप्ता दिनपछि चाहिँ घटना घट्यो, त्यसको 3-4 दिनसम्म प्रधानमन्त्री त कुरा नगरौँ होइन, गृहमन्त्री पनि हराउनु भयो। सानो सानो घटनामा पीडितलाई गएर भेटेर ए यसो गर्ने भनेर होइन, अब त्यो चाहिँ वीर हस्पिटलमै पनि एउटा आत्मदाह गरेको होइन, घाइतेलाई भेट्न पनि पुगेको थिए, त्यस्तो मान्छे 3-4 दिनसम्म पनि हराउनु भयो होइन। उहाँले विभिन्न खालका कार्यक्रमहरू, अब यहाँ सिक्कामा चाहिँ त्यो दलाई लामा बसेको गुम्बाको फोटो राख्ने प्रयास गर्ने होइन, दलाई लामाको बर्थडे मनाउने, कहिले दलाई लामा अवतारी यहाँ जन्म हुन खोज्ने कुरा, कहिले तिब्बतसँग सम्बन्धित होइन विभिन्न कार्यक्रमहरू गर्न खोज्ने, यस्ता यस्ता कार्यक्रम गरेर यति यति यो खालको भुमरीमा फस्यो कि भूराजनीतिक भुमरीमा फसेको छ कि सरकारले अब केही पनि गर्न सक्ने अवस्था छैन कि अहिले। अनि त्यो कमजोर भएको कारणले गर्दाखेरि अब यिनीहरूले केही गर्न सक्दैनन् भन्ने अवस्था र मलाई लाग्छ शेरबहादुर देउवा र रवि लामिछाने बिच एउटा अन्डरस्ट्यान्डिङ भएर, नपक्रिने अन्डरस्ट्यान्डिङ भएर उहाँ यहाँ आउनुभएको। अब अहिले चाहिँ के हो भन्दाखेरि शेरबहादुर, प्रचण्ड र केपी ओली तिनजना एक भयो भन्ने चाहिँ मलाई लाग्दैन होइन। केपी ओलीले प्रचण्डको चाहिँ प्रयास भइरहेछ, उहाँहरूले अब अहिले यो चाहिँ होइन प्रदेशको सरकार निर्माणको क्रममा पनि जुन गठबन्धनको कुरा छ होइन, एउटा मोर्चाबन्दी गरेर जाने कुरा छ उहाँहरूमा चाहिँ। तर काङ्ग्रेसमा चाहिँ एउटा अब आफ्नो आन्तरिक रूपमै आफ्नो समस्या छ क्या। अब उहाँहरूले प्रचण्ड र केपी ओलीले नै हेर्नु भएको छ चाहिँ शेरबहादुरलाई चुज गर्ने कि गगन थापालाई चुज गर्ने काङ्ग्रेसबाट भनेर होइन। भोलि अदालतको निर्णय आउला, पार्टीको महाधिवेशन पनि आउँदैछ, त्यो पछि उहाँले गर्नु होला। अनि अर्को कुरा शेरबहादुर देउवाले जुन अब हिन्दू राष्ट्रको कुरा, हिन्दू राष्ट्र ल्याउनुहुन्छ कि भन्ने सवालमा चाहिँ यो अब बिल्कुल होइन। हेर्नु है, यो चाहिँ उहाँहरूले हिजो टन्न पैसा खाएर होइन, विदेशीको पैसा खाएर धर्मान्तरको लागि चाहिँ यहाँ धर्मनिरपेक्षता चाहिँ कायम गराउनु भयो, संविधानमा लेखाउनु भयो। अब उहाँहरू ब्याक हुन सक्ने अवस्था छैन। उहाँले चाहिँ एउटा सेन्टिमेन्ट, पब्लिक सेन्टिमेन्टको लागि होइन, जनमतको लागि क्या हिजो चाहिँ रवि लामिछाने र बालेन्द्र शाहहरूले नि गर्नुभएको थियो नि होइन, कहिले कहिले यो प्रदेश चाहिँदैन भनेर बालेन शाह आफै भोट हाल्न नजाने प्रदेशमा होइन, तराईमा जाने, यो प्रदेश संरचनालाई त बलियो बनाउनु पर्छ भन्ने, अनि महाधिवेशनबाट प्रदेश सभाको फेरि खारिजीको कुरा पनि गर्ने होइन। अनि त्यसपछि कता कता राजावादी जस्तो हिन्दूवादी जस्तो ढोङ पनि गर्ने होइन। तर लास्टमा चाहिँ अब भन्दाखेरि होइन म हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापनामा चाहिँ लाग्दिनँ भनेर प्रधानमन्त्री आफैले बोल्ने, त्यो भनेको के हो भने जनतालाई झुकाउने, रणबुल्लो बनाउने, सकेसम्म जनमत के जनभावना आफूतिर आकर्षित होस्, त्यसको नेतृत्व गर्न पाइयोस् भन्ने एउटा रणनीतिमा हो शेरबहादुर देउवा। त्यही हिसाबले हो। यिनीहरू तिनजना मिलेर केही होला भन्ने पनि लाग्दैन। उहाँहरूले केही पछाडि फर्काउन सक्ने परिस्थिति त छैन। तर अहिले राज्य सत्ताले सही ढङ्गबाट काम नगरेको कारणले गर्दाखेरि यो परिस्थिति चाहिँ देखिएको हो।
सर, अब मलाई एउटा कुरा बताउनुहोस् न, यो पछिल्लो समय एउटा विषय बडो जबरजस्त रूपमा छ, तपाईँ कानुनको विद्यार्थी पनि हो होइन, मान्छेका गोपनीयताका विषयहरू हुन्छन् होइन, यो होटल व्यवसाय किन गर्छन्, के केटाकेटी बस्नै नपाउने हो त्यहाँ, किन छापा हान्छन् मान्छेहरूले? अहिले यो देखियो के यो परिस्थिति के हो त खास यो?
अब यस्तो छ क्या, यसमा चाहिँ कस्तो भन्दाखेरि हाम्रो कानुनले परस्त्री गमनको कुरालाई स्वीकारेको छैन है, पहिलो कुरा। अनि त्यसलाई आपराधिक रूपमा दण्डनीय रूपमा चाहिँ दण्डित गर्ने भन्ने पनि छैन। जस्तै कुनै विवाहित महिला वा पुरुषले चाहिँ अर्कोसँग सम्बन्ध राखेको अवस्थामा पीडित को हुन्छ, उसको श्रीमान वा श्रीमती हुन्छ नि, उसले उजुरी गर्न पाउने बहुविवाहमा होइन, यस्ता खालका छ। अब यसमा यो अलिकति कानुनमा स्पष्टता नभएको कारणले गर्दाखेरि पनि यो समस्या भएको हो कि। अब यसलाई कि कानुन रूपमा दण्डनीय रूपमै राख्नु पर्यो होइन, कि यसलाई चाहिँ होइन अब यो ठिक हो भनेर भन्नु पर्यो, त्यो खालको एउटा परिस्थिति छ। र हाम्रो अब सामाजिक रूपमा हामीले हेर्ने दृष्टिकोण पनि फरक छ नि त यो सम्बन्धमा, त्यो कारणले गर्दाखेरि समस्या आएको हो। अनि अर्को कुरा त के हो भन्दाखेरि जस्तै हाम्रो समाजले स्वीकारेर सामाजिक मान्यता अनुसार र होइन अनुसार र कानुनको भावना भनौँ है, कानुनमा भएको कुरालाई भने कानुनको मर्म र भावना अनुसार चाहिँ परस्त्री गमन भनेको ठिक होइन भन्ने नै हो, होइन, ठिक होइन भन्ने नै हो।
होइन, मान्छेहरूले व्यक्तिगत गोपनीयताका सवालमा प्रश्न उठाए।
त्यो कारणले
खैर एउटा यो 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 सवालमा चाहिँ प्रहरी
त्यो त होइन, त्यो त राइट टु प्राइभेसीको होइन, राइट टु प्राइभेसीको कुरा पनि छ, राइट टु प्राइभेसीको कुरा पनि छ। जस्तै अब त्यो भकुण्डे बेसीकै सन्दर्भलाई लिने हो भने पनि होइन,
होइन जाने कहाँ त फेरि मान्छे त होइन होटल नगएर जाने कहाँ भन्ने पनि प्रश्न उठ्यो नि त।
राइट टु प्राइभेसीको कुरा पनि छ, तर भकुण्डे बेसीको सन्दर्भमा कुरा गर्ने हो भने उहाँ त एउटा प्रहरी अधिकृत हो नि त, होइन होइन, उहाँ त त्यहाँको त इन्चार्ज हो नि त। उहाँले त त्यो घटनालाई उहाँको पदसँग जोडेर हेर्ने हो भने त उहाँले त आफ्नो पदीय दुरुपयोग गरे हो नि त, होइन। पदीय प्रभावमा पारेर यसलाई भन्न मिल्छ नि, कुनै स्त्रीलाई आफ्नो पदीय प्रभावमा होइन पारेर उहाँले चाहिँ त्यो खालको सम्बन्ध राखेको भन्ने खालको चाहिँ त्यो अवस्था हामीले त्यसरी पनि बुझ्न सक्छौँ नि। त्यो कारणले गर्दाखेरि
होइन, व्यक्तिगत गोपनीयताको सवालमा प्रश्न उठेको कारणले मात्र सर अहिले यो एउटा बाराको घटना तपाईँले देख्नुभयो, 3 वर्षको बालिका होइन, एउटा अबोध बालिकामाथि चाहिँ जुन किसिमले चाहिँ बलात्कारपछि हत्या गरिएको विषय आयो, कति क्रूर, कति निर्मम र कति तपाईँको आपराधिक छ है समाज।
गोपनीयताको कुरा पनि हो।
मान्छेहरूले भन्न थाले देशको कानुन नै राम्रो भएन कि फाँसीको सजाय दिनुपर्छ भन्न थाले नि मान्छेहरू, के सम्भव छ?
त्यही त अब एउटा एक खालको हिसाबले कहिलेकाहीँ त मलाई पनि त्यो लाग्छ होइन, मलाई पनि, म कानुन व्यवसायी भए पनि यो यस्ता क्रूर निर्दयीहरूलाई चाहिँ फाँसीकै सजाय दिनुपर्छ भन्ने पनि लाग्छ। तर कस्तो हो भने अब हामीले जे खालको मानवाधिकार स्वीकारेका छौँ, जे खालको हामीले कानुनी प्रणाली अवलम्बन गरेका छौँ, हाम्रो संविधानको कुरा होइन, अपराध संहिता जे खालका छ त्यो खालको हिसाबले अब असम्भवै त होइन, होइन। अब कानुन संशोधन गरेर एउटा राज्यले मृत्युदण्डको सजाय दिन सक्ने हो। तर के हो भन्दाखेरि एउटा कुरा त्यो, अर्को कुरा चाहिँ हाम्रो समाज कस्तो क्रूरतातिर जाँदैछ कि कस्तो अराजकतातिर जाँदैछ भन्ने पनि हो नि त। राज्यले घटना घटिसकेपछि होइन, घटना घटिसकेपछि पीडितलाई न्याय दिने, अब त्यो अपराधीलाई कारवाही गर्ने त एउटा पक्ष भयो। अर्को कुरा त के हो भने यस्ता घटना घट्नै नदिनको लागि होइन, अब प्रहरी प्रशासन सतर्क हुने कुराहरू भए होइन, अब यो बालबालिका हुँदैदेखि नै अब त्यो खालको शिक्षा संस्कारको कुरा होइन, पढाउँदै लाने कुरा, अब जनचेतनाका कुराहरू, अब यो अभिभावकले दिने शिक्षा, सबै खालका सुरक्षाका उपायहरू चाहिँ राज्यका संयन्त्रहरूले अपनाउनुपर्छ जस्तो लाग्छ क्या। यो भयो भने त सबै बालिकाहरू असुरक्षित हुने होइन, यो त राम्रो कुरा त भएन नि त। यो त राज्यकै लागि एउटा अपमानको विषय हो नि त, होइन। यो त अब कति क्रूरतासँग हत्या गरिएको छ त्यो भन्नै सकिँदैन कि के के गर्यो भनेर। हेर्नु त समाचारमा जे कुरा आइरहेछ होइन, अनि मान्छे आक्रोशित हुने, त्यहाँ सडक अवरुद्ध गर्ने, नारा जुलुस लाउने, टायर बाल्ने, यो कुरा त सामान्य हो नि त।
हो नि, हो नि, हो नि।
रिकभर हुँदैन नि त त्यो बालिकाको जीवन। अब त्यो परिवारलाई अब कस्तो खालको चोट पुग्यो होइन। अब राज्यले अब यस्ता कुराहरूमा चाहिँ अलिकति अब सुरक्षा निकाय, राज्य संयन्त्र नै अगाडि लाग्नुपर्छ। अब आवश्यकता अनुसार अलिक कडा खालको कानुन बनाउनुपर्छ भने पनि राज्यले होइन यसलाई विज्ञहरूसँग छलफल गरेर कस्ता कानुन बनाउँदाखेरि चाहिँ ठिक हुन्छ भन्नेतिर लाग्नुपर्छ। मृत्युदण्डकै बनाउनु पर्छ भन्ने पनि होइन, होइन। सजाय कडा हुँदैमा चाहिँ अपराध नियन्त्रण हुने त होइन नि त, होइन। अपराधै नहोस् भन्नेतिर राज्यले सोच।